जो सत्तारूढ दल हुन्छ र विपक्षी पार्टीहरू पनि हुन्छ, उहाँहरूको समय समयमा सपोर्टर्सको क्ल्यासेस हुन्छ। कुनै पनि पुलिसले 100% कहिले पनि सबैलाई सेटिस्फाई गर्न सक्दैन, किनभने अगर चाहिँ विपक्षको अनुसार एक्सन भएन भने पुलिसमाथि क्रिटिसिजम आउँछ कि तपाईँहरूको एक्सन ठिक छैन, तपाईँले एक्सन लिएको छैन। कोही समय सत्तारूढ दलको सपोर्टर्समाथि एक्सन भयो भने क्रिटिसिजम आउँछ कि police is against the government. So यो चाहिँ एउटा प्रोफेसनल हेजर्ड हो जो सिक्किम पुलिस मात्रै नभएर देशको कुनै पनि पुलिसले फेस गर्नै पर्छ। हामी पनि यसलाई फेस गर्छौँ।
Oftentimes, यो कुरामा नि I think Sikkim Police gets tagged into a lot of political bias. Was that one of the parameters that was considered? Because I think Sikkim Police has been dragged into a lot of political controversies over many years, be it in the past or even be it in the current now. You yourself have been in the hills of such political debate that have happened in the past. Was political biasness also considered one of the parameters of this?
हेर्नुहोस्, एउटा कुरा तपाईँले यहाँबाट आइडिया लाउनु पर्ने हो कि मिनिस्ट्री अफ होम अफेयर्स त दिल्लीको इन्डिपेन्डेन्ट मिनिस्ट्री हो। यो एक्चुली सिक्किम पुलिसको फङ्सनिङमाथि एक प्रकारको उहाँको एप्रिसिएसन हो कि तपाईँहरूले कति राम्रो पुलिसिङ गर्दैछ, त्यो कारण नि यो अवार्ड भयो। दोस्रो कुरा, तपाईँले हमेसा सोच्नुहोस्, हामी क्राइम्स जब डिल गर्छौँ त्यसमा एउटा क्राइम आउँछ पोलिटिकल रिलेटेड क्राइम। हरेक राज्यमा जो सत्तारूढ दल हुन्छ र विपक्षी पार्टीहरू पनि हुन्छ, उहाँहरूको समय समयमा सपोर्टर्सको क्ल्यासेस हुन्छ। कुनै पनि पुलिसले 100% कहिले पनि सबैलाई सेटिस्फाई गर्न सक्दैन, किनभने अगर चाहिँ विपक्षको अनुसार एक्सन भएन भने पुलिसमाथि क्रिटिसिजम आउँछ कि तपाईँहरूको एक्सन ठिक छैन, तपाईँले एक्सन लिएको छैन। कोही समय सत्तारूढ दलको सपोर्टर्समाथि एक्सन भयो भने क्रिटिसिजम आउँछ कि police is against the government. So यो चाहिँ एउटा प्रोफेसनल हेजर्ड हो जो सिक्किम पुलिस मात्रै नभएर देशको कुनै पनि पुलिसले फेस गर्नै पर्छ। हामी पनि यसलाई फेस गर्छौँ। तर म बडा सम्मानको साथमा यो भन्न चाहन्छु, Sikkim Police is one of the best police in the country. हेर्नुहोस्, आइडियल सिचुएसन मान्छेहरूले अपेक्षा गर्छ, आइडियल सिचुएसन, तर ह्युमन बिइङ्सको साथमा कहीँ पनि आइडियल कन्डिसन्स पनि हुँदैन, आइडियल ह्युमन बिइङ्स पनि हुँदैन, पर्फेक्ट ह्युमन बिइङ्स पनि हुँदैन। अलिकति भुल त्रुटि सबै ठाउँ हुन्छै हुन्छ र नेचुरली जब यस्तो प्रकारको राजनीतिक क्ल्यासेसको केसेस हुन्छ त्यसमा अलिअलि छिट्टा कुनै पनि पुलिसमाथि आउने नेचुरल हो, स्वाभाविक हो। हामीलाई यसको ट्रेनिङ पनि हुन्छ, एकाडेमिजमा पनि ट्रेनिङ प्राप्त गरेको छ, हामी यसलाई फेस गर्छौँ।